यो टाई बनाउने म सजिलो तरिका सिकाइदिँदैछु नि साथी हो। यसलाई चाहिँ देब्रेपट्टि बनाउनु, यो ठुलो भागलाई हैन, यसो गर्नु, अलिकति लामो बनाउनु, यसलाई अलिकति छोटो बनाउनु, यो सानोलाई यो ठुलोपट्टि अलिकति लामो, देख्नुभयो। अनि यसलाई यताबाट ल्याउनु, यसरी एक फन्को घुमाइदिनु, अनि त्यहाँबाट यसरी गर्नु र यसरी घुमाएर चाहिँ यहाँ यस्तो गरिदिनु, देख्नुभयो। गज्याङ मज्याङ भइरहेछ नि अहिले हैन। अनि यसलाई राम्ररी सिक्नु ल, काम लाग्छ क्या, कहिलेकाहीँ काम लाग्दो रहेछ। मैले पनि यसै गरी जानेको। अब यी यताबाट ल्याउनु भयो नि, अब यसले च्याप्नु, यसले च्याप्नु, अनि यो यहाँ भित्रबाट निकाल्नु, अनि सजिलो हुन्छ क्या, छिट्टो पनि हुन्छ। देख्नुभयो कति सजिलो हुन्छ अनि कति छिटो हुन्छ। कहिलेकाहीँ त अब जानिँदैन नि त, हामीले पनि अब जान्दिनथ्यौँ होइन, यस्तै यस्तै सिकेर देखेर गरेको। अनि मैले पनि हजुरहरूलाई सेयर गरेँ, गाली चाहिँ नगर्नु है, एकदम सजिलो।